सेवारो, जय मुकुलुङ माता की जय। तपाईहरुलाई फेरि पनि म एउटा सानो मुकुलुङको बारेमा चाहिँ मलाई एकदम भन्नु प्रस्तुति गर्नु मन पर्यो हजुरहरूको सामुने। देश विदेशमा सम्पूर्ण छरेर बस्नुभएका दाजुभाइहरू दिदीबहिनीहरूलाई मेरो सेवारो छ, नमस्कार छ है। अनि आज म एउटा कुरा भन्न गइरहेको छु। मुकुलुङमा चाहिँ केबल कार बनाउनु भनेर मान्छेहरूले पुरा अब गरिरहेको छ हैन। मेरो विचारमा चाहिँ केबल कार चाहिँ नबनाएर त्यही जुन चाहिँ मुकुलुङमा अहिले छतछती देवी छन् हैन, त्यो देवी हाम्रो मुकुलुङ देवी माता हुनुहुन्छ, बास गर्नुभएको छ। एकदम त्यही नै स्वच्छ नेचुरल हैन, एकदम त्यो नेचुरल हो क्या, एकदम छ्याछ्याती नेचुरल त्यो वातावरण, त्यहाँको हावापानी हैन यस्तो राम्रो, डाँडा गुराँस फुलहरू, त्यो कुम्भकर्ण डाँडा त्यहाँदेखि हेरेर उतापट्टि है कुम्भकर्ण यस्तो वा यस्तो दामी, त्यो नेचुरल हो क्या, भगवान्ले प्रकृतिले दिएको नेचुरल ठाउँ। बरु त्यो ठाउँलाई चाहिँ राम्रो हैन बाटोघाटो बनाइदिने, दर्शन गर्नु जाने मान्छेहरूलाई चाहिँ हैन, सबै जनताहरूलाई चाहिँ राम्रो बाटोघाटो, त्यहाँ सुविधा बस्ने हैन, पानीको त्यो अलिकति त्यहाँनिर दुःख छ, त्यहाँनिर ठक्क बनाइदिने अनि ठक्क आराम गर्दै टक्क जाने। त्यहाँबाट त त्यति नजिक छ नि त, त्यहाँबाट त त्यो ताप्लेजुङदेखि पहिला हामी हिँडेर पनि गएको, यस्तो राम्रो आनन्द है। माथिबाट हेऱ्यो भने कार्पेट बिछाएको जस्तै बादलहरू देख्ने, यस्तो वा यस्तो आनन्द त दर्शन गर्नु जाँदाखेरि त्यस्तो आनन्द मिल्छ। बिरामीहरू गयो भने पनि त्यही वातावरणले त्यो हावाको फिलले नै मान्छेहरू जाति हुन्छ क्या, त्यस्तो ठाउँ हो क्या त्यो ठाउँ चाहिँ। त्यस्तो ठाउँलाई मसाएर हैन, त्यो त एकदम रमणीय, हिँड्दै जाने, यस्तो त्यहाँको वातावरण सिनहरू हेर्दै जाने, लाली गुराँसहरू फुलेको है, यस्तो हिमालहरू यस्तो दामी हैन, स्वच्छ हावा आनन्द हैन, त्यहाँको त्यति प्रकृतिले दिएको then हो, त्यो प्रकृतिले नेचुरल हो नि, त्यो नेचुरल यस्तो दामी त्यो ठाउँ जस्तो अहिले संसारमा कुनै पनि छैन। त्यही भएर त्यो ठाउँलाई चाहिँ त्यस्तो मसाएर त्यो फाँडेर त्यसरी केबल कार लानुभन्दा चाहिँ त्यहाँ चाहिँ बरु मलाई चाहिँ त्यस्तो लाग्छ, त्यसरी हिँडेर जाने मान्छेहरूले चाहिँ त्यस्तो गरेर जाने नै राम्रो लाग्छ मलाई चाहिँ। त्यस्तो दुःख गरेर गयो भने नै हामीले मागेको मनोकामना पुरा हुन्छ। भगवान्हरू पनि एकदम कहिले पनि राम्रो यस्तो गेजेङ गेजेङ ठाउँ, यस्तो फोहोर ठाउँ त्यस्तोहरूमा बस्दैन नि। भगवान्हरू जहिले पनि डाँडा काँडा यस्तो आनन्द ठाउँ स्वच्छ सफा त्यस्तो ठाउँमा बस्छ। दुःख गरेर हामी जाने ठाउँमा नै डाँडा काँडा भिर पाखा गुफाहरूतिर बसेको हुन्छ हैन, जङ्गलतिर बसेको हुन्छ क्या देवी देवता। त्यही भएर हामीले त्यस्तो सजिलोसँग जाने केबल कार त्यस्तो बनाउनु पर्छ। देश बाटोघाटोहरू थुप्रै छ नि त, त्यस्तो बनाउने ठाउँहरू त चाह्यो भने कति छ नि, तर त्यहीँनिर बनाउनु भन्ने चाहिँ त्यति मैले त्यति देखिनँ हैन। त्यही भएर मेरो मनको कुरा चाहिँ मैले हजुरहरूप्रति राखेको छु। कस्तो लाग्यो होला हजुरहरूले पनि सुनिदिनु होला। म चाहिँ त्यही नै भन्नु चाहन्छु सरकारलाई पनि हैन, त्यस्तो राम्रो छ। अब उहाँहरूको कसैको मनमा हामी बस्न सकिँदैन, कसको मनमा कस्तो हुन्छ के हुन्छ कस्तो सोचेको हुन्छ त्यो कसैको मनमा पनि हामीले पढ्न सक्दैन हैन। त्यही भएर कस्तो कस्तो सोचेको होला के होला त्यो केबल कारको लागि मान्छेहरूले के कस्तो सोचेको होला, प्लिज त्यस्तो चाहिँ बरु नसोचिदिनु होला। राम्रो बरु त्यसको लागि चाहिँ राम्रो त्यहाँ सुविधा, दर्शन गर्नु जानेहरूलाई चाहिँ कसरी सुविधा हुन्छ, त्यो बाटोघाटो चाहिँ रमाइलो, त्यस्तो एकदम रमाइलो हैन गरेर जाने ठाउँ एकदम हैन, त्यहाँको वातावरण हेरेर स्वच्छ आनन्द लिएर जाने अनि दर्शन गरेर हामीलाई दर्शन गर्दाखेरि माता मुकुलुङले पनि हामीलाई हैन आशीर्वाद दिनुहुन्छ। त्यसरी एकदम एकदम छ्याछ्याती हैन, एकदम बास गरेको मुकुलुङ माताले बास गरेको ठाउँ त्यस्तो राम्रो हामीले त्यस्तो केबल कार बनाएर त्यो जति अहिले दुःख गरेर हामीले दर्शन गर्नु गएको छौँ त्यति चाहिँ हामीले त्यसरी पाउँदैनौँ हैन। त्यही भएर चाहिँ म चाहिँ मेरो मनको कुरा चाहिँ म यहीँनिर भन्न चाहन्छु, यहीँ टुङ्गाउन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो होला, मैले गल्ती भनेछु भने पनि, मैले जानिनँ भने पनि सुधारिदिनु होला हैन, माफ गरिदिनु होला। Thank you very much watching my video. Bye bye.